म कलाकार दिपाश्री निरौला। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साझा भिजन टेलिभिजन। म पनि हेर्छु, तपाईहरू पनि हेर्नुहोस् ल।
नमस्कार, साझा भिजन टेलिभिजनमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज हामी तपाईहरूलाई विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। टाँडले गत वर्ष हाफ म्याराथन गरेको थियो भने यस वर्ष टाँड लामटाङ अन्तर्राष्ट्रिय म्याराथन आयोजना गरेको छ। अन्तर्राष्ट्रिय स्तरमा दौड प्रतियोगिता गरिने करिब 42.5 किलोमिटर यात्राको तय गरेर लामटाङ पदयात्रालाई विश्वभर चिनाउनको लागि टाँडले उक्त टाँड लामटाङ इन्टरनेसनल म्याराथन 2017 गरेको हो र यो कार्यक्रम सफल पनि भएको छ। समापन कार्यक्रममा उत्कृष्ट हुने पुरुष 3 र महिला 3लाई नगद 1,75,000, 50,000 सहित मेडल र प्रमाणपत्रद्वारा सम्मान गरिएको छ भने आगामी वर्षदेखि रातो किताबमै यस टाँड म्याराथन प्रतियोगिताका लागि छुट्टै बजेट छुट्याएर देशको विभिन्न भागमा यस्ता प्रकारको कार्यक्रमहरू गर्ने आयोजकले बताएको छ। प्रस्तुत छ उक्त कार्यक्रमको प्रमुख झलकहरू मात्र साझा भिजन अनलाइन टेलिभिजनमा।
सुन्नु भएको छ होइन? कोही कसैको स्पोन्सर छ भने स्पोन्सरले बेहोर्नु भएको छ भने त्यो स्पोन्सरले ह्यान्डल गर्नुहुन्छ, त्यो हाम्रो तनाव कुरा भएन। 3, 4, सबभन्दा इम्पोर्टेन्ट झोला तपाईँहरूको। सेकेन्ड टाइम इन्टरनेसनल डेमो कार्यक्रम हुँदैछ, यसको लागि तपाईँहरू तयारी हुनुहुन्छ?
ए, त्यो हामीले इन्टरभ्यू लिनेको दिदीको छोराछोरीहरूको मिल्यो भने काठमाडौँ पठाउँदै भन्नु।
उहीँ गएर बस्छ, हाम्रो म्याराथन साइडमै गएर बस्छ।
चरा पनि ल कस्तो राम्रो।
पारो है, पारो है।
ठ्याक्कै हिमालमा हेर्नु।
खिच्यो भने टाउको गरेर होइन। Thank you. एकजना त कता छोडाएर।
खेलाडी भनेको एकदम दिमाग लगाउने चिज हो, सिधा सिधा कहीँबाट छिर्दियो भने विवाद हुन्छ।
त्यो ठाउँमा चाहिँ
रोड सिधा छिर्नुहोस्, रोड जानुहोस्, तपाईँहरू खुसी कुरा हो।
मेन कुरा तपाईँहरूले हेर्नुपर्ने भने रोडमा हो, हेर्नुहोस्।
हामीले त केही सुन्नुहोस्, पहिला कुरा सुन्नुहोस् मेरो कुरा, अनि तपाईँको कुरा सुन्छु म।
त्यहाँ बाइक
त्यहाँ बाइकहरू पनि चढ्नु।
बाइक चढ्नु
भिडदिनबाट बाइक चढ्दैन, मान्छे त हुन्छ त्यसै, फेरि तपाईँहरू टेन्टेली नगर्नु।
पछाडि हो, साथी, पछाडि हो। ए,
ट्राइपड ल्याउनु न त। साइडमा राख।
के हो?
मोबाइल।
खुल्ला हुन दिउँ, खुल्ला हुन दिउँ।
पानी लिएर आउनु।
पानी एकैचोटि खुवाउनु हुन्न नि?
पानी हुँदैन।
एकैछिन।
पानी नदिउँ, पानी नदिउँ, एकछिन। पानी नदिउँ, पानी नदिउँ।
पानी छ सर। मेडिकल चाहिन्छ।
त्यो फर्स्टमा
तिमी एक्लै छ त्यहाँ? ल ल, म आउँछु।
अलिकति उठाएर।
सर्केल है, यो निकाल्नु।
यो आयोजना यहीँ लाङटाङमा गर्नुको मुख्य उद्देश्य के हो?
खास गरी हामीले भूकम्पले छिलोछिलो भएको पर्यटनको एउटा गन्तव्यलाई अब पदयात्राको निम्ति सुरक्षित छ भन्ने सन्देश प्रवाह गर्नको निम्ति नै हामीले विगत को वर्षदेखि हामीले लाङटाङ म्याराथन आयोजना गरेको छौँ र त्यसमा अहिले अब दोस्रो वर्ष पनि हामीले अन्तर्राष्ट्रिय स्तरकै हामीले म्याराथनको आयोजना गरेर यहाँ चाहिँ सुरक्षित छ गन्तव्य भन्ने सन्देश विश्व बजारमा सन्देश प्रवाह गर्नको निम्ति नै हो। र एउटा चाहिँ सन्देश प्रवाह गर्ने हो भनेदेखि अर्को कुरा चाहिँ यसलाई चाहिँ पर्यटनको गतिविधिमध्ये एउटा सही गतिविधिलाई चाहिँ हामीले एउटा विधालाई चाहिँ डेभलप गरेर टुरिज्म प्रोडक्ट बनाऊँ र हाम्रो पर्यटन व्यवस्थापन गर्ने व्यवसायीले पनि फाइदा लियोस्, स्थानीयले फाइदा लिन सकोस्। र अर्को कुरा चाहिँ पर्वतीय पर्यटनमा साहसिक खेलमा संलग्न रहेका आम जुन स्पोर्ट मेनहरूलाई पनि हामीले केही उत्प्रेरणा जागोस् भन्ने हेतुले नै यो आयोजना गरेको छौँ।
यसको दुईवटा उद्देश्य हो। एउटा चाहिँ नेपालमा प्राकृतिक विपत्ति वा भूकम्प गयो, यसले चाहिँ पर्यटन क्षेत्र र पदयात्रा क्षेत्रमा ठुलो असर गर्यो भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय बजारमा र नेपालमा पनि त्यो अनुभव भयो। यसले गर्दा चाहिँ पदयात्रा व्यवसायमा अलिकति पदयात्रीहरू आउने क्रम कम रह्यो र म्यासेज नेगेटिभ गएको कारणले गर्दा अब पर्यटन व्यवसाय र पदयात्रा व्यवसाय चाहिँ कमजोर हुने हो नेपालको भन्ने हामीलाई फिल भयो। त्यसैले नेपालका धेरै ठाउँहरू जो पदयात्राका लागि उपयुक्त ठाउँहरू छन् त्यो ध्वस्त भएको छैन र केही ठाउँमा अलिअलि क्षति हुँदा पनि त्यसको नकारात्मक असर चाहिँ अन्तर्राष्ट्रिय बजारमा जाँदा त्यसले पर्यटन क्षेत्रलाई ठुलो अप्ठ्यारो अथवा ठुलो राशि खर्चेर फेरि अन्तर्राष्ट्रिय बजारमा र नेपालकै बजारमा पनि हामीले चाहिँ सकारात्मक सञ्चार प्रवाह गर्नु थियो। यो कारणले हामीले यो चाहिँ यो वैशाख 12 गतेलाई नै खोजेर हामीले चाहिँ यो म्याराथनको आयोजना गऱ्यौँ। गत साल अब अलिकति हाम्रो म्यानेजमेन्टको हिसाबले पनि अलिक कमी थियो र हामीले चाहिँ लाङटाङको हामीले उतापट्टि साइडमा चाहिँ हामीले चाहिँ कार्यक्रम गर्ने स्थिति बन्यो, जो हाफ म्याराथनको रूपमा हामीले गोसाइकुण्डबाट सुरु गऱ्यौँ। तर अहिले चाहिँ हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 42 किलोमिटर दौडिने गरी चाहिँ हामीले अहिले यो म्याराथनको आयोजना गऱ्यौँ। र अर्को कुरा चाहिँ के हो भने धेरै सङ्घ संस्थाहरू सबै ठाउँमा काम गर्छन्। काम गर्दा अलि रचनात्मक, अलि अन्तर्राष्ट्रिय बजारमा अथवा नेपालका बजारमा पनि अलि सकारात्मक प्रभाव पार्ने हिसाबले चाहिँ काम हुँदैन थियो। त्यसलाई यो सकारात्मक हिसाबले काम गर्नका लागि पनि हामीले एउटा अर्को यसलाई चाहिँ यो म्याराथनलाई चाहिँ एउटा प्रोडक्टको रूपमा व्यवसायीले पनि यो प्रोडक्ट सेल गर्न सकोस्, किनभने धेरै सगरमाथा म्याराथनको रूपमा हामीले व्यवसायीहरूले गरिरहनु भएको छ, अन्य अन्य म्याराथनहरू पनि भइरहेछ र उच्च हिमालमा होइन हाई अल्टिच्युड रहने ठाउँहरूमा दौडिन मान्छेहरू आज इन्ट्रेस्टेड छन् र यसलाई चाहिँ यो प्रोडक्टको रूपमा विकास गर्यो भने व्यवसायीलाई पनि नाफा हुन्छ, फाइदा हुन्छ भन्ने अभिप्रायले चाहिँ हामीले यो दुईटा कारणले चाहिँ यो क्षेत्रमा चाहिँ हामीले यो काम गरेका हौँ।
यो सम्भव गर्नु
होइन, हाई अल्टिच्युडमा दौडिन धेरै गाह्रो हुन्छ। म खास गरी अहिले भर्खर भर्खरै यो अल्ट्रातिर लागेको हो होइन। खास गरी म म्याराथनै कुदिरहन्थेँ, अब चाहिँ अल्ट्रामा केही गरौँ म पनि भनेर चाहिँ अहिले लाग्यो पहिलोचोटि। तर हाइवे ट्रेनिङ गाह्रो हुन्छ, तर आज मलाई त्यस्तो खासै रुट चाहिँ अलिकति सजिलो लागेर त्यति गाह्रोको महसुस भएन।
के भएर सजिलो भयो तपाईँलाई? के राम्रो पिच बाटै राम्रो भयो कि अथवा
बाटो चाहिँ कस्तो भने योभन्दा अघिल्लो साल पनि यो गोसाइकुण्डबाट हाफ म्याराथन दौडेको थिएँ म होइन। त्यतिखेर चाहिँ सिधा ओह्रालो मात्रै थियो क्या, डाउन मात्रै थियो। त्यो चाहिँ अलिक सम्म सम्म परेको, अलि सजिलो खालको सम्म सँगसँगै खालको बाटो, रोड रनरले पुग्न नसक्ने खालको बाटो है, त्यही भएर अलिक सजिलो भयो यसपालि।
यो चाहिँ अब सेकेन्ड चाहिँ आइयो, किनभने म चाहिँ यो एउटा फ्लाइटमा खेल्ने खेलाडी हो होइन। किनकि पहिलो अनुभव हो मेरो यहाँ यो हिमालको दौड भनौँ न, त्यो अल्ट्रा दौड्नु भनेको पहिलो अनुभव गर्यो कि धेरै नै ठुलो चुनौतीपूर्ण सङ्घर्ष गर्नु पर्यो यहाँ। जस्तै कि हुन त हामी अब काठमाडौँ फ्लाइट जस्तै अब तराईहरूमा दौडिने खेलाडी हो हामी, त्यो भएकोले होला मलाई चाहिँ पहिलो अनुभव जस धेरै गाह्रो फिल भएको अनुभव गरेको छु।
हाम्रो दोस्रो वर्षको यात्रा हो। सर्वप्रथम त हामीले पोहोरदेखि गर्दै आयौँ। यो वर्षको लागि त हाम्रो लागि चाहिँ खिर खाएपछि पुरीसँगै खाऊँ न भन्ने जस्तो एउटा महसुस हुन्छ नि, त्यो चाहिँ हामीले एकदम गर्न खोजेका छौँ।
I really enjoyed the landscape there. It's nice. The people are friendly, very open. So you don't.
So there was a message like Langtang is not safe for trekking.
Yeah.
So what is the situation right now?
I wouldn't say it's not safe. There was no point I didn't feel safe. So yeah, I felt very secure on the whole trail.
अन्तर्राष्ट्रिय लाङटाङ म्याराथन यो विनाशकारी भूकम्प पश्चात क्षतविक्षत भएको लाङटाङ क्षेत्र, पदयात्रा क्षेत्रलाई सुरक्षित छ भन्ने सन्देशका साथ हामीले यो दोस्रो लाङटाङ म्याराथन आयोजना गरेका हौँ। पोहोर पनि हामीले गोसाइकुण्डदेखि धुन्चेसम्म हाफ म्याराथन सञ्चालन गरेका थियौँ र अहिले पोहोरबाट नै धेरै पर्यटकहरू यस क्षेत्रमा आउनुभएको छ र यस दोस्रो लाङटाङ म्याराथनले अवश्य पनि धेरै पर्यटक आउनुहुनेछ लाङटाङमा। त्यो क्षत विक्षत भएको घाउलाई यसले औषधि उपचारको रूपमा लिएका छौँ यो लाङटाङ म्याराथनले।
यतातिर ठोकिएको पनि हो।
Big claps!
आउनु न,
Well done.
त्यो धेरै भिड नगरिदिउँ।
Second 205.
10 छ रे त्यो 10 टेम्पो दाइ, लाङटाङको टेम्पो दाइले पठाइदिनु भनेको भन्।
चाहन्छु। आदरणीय पत्रकार साथीहरू, अन्य मित्रहरू, हामीले अघि कार्यक्रम सञ्चालकज्यू टानका कार्यकारी प्रमुखले भनिसक्नु भएको छ, नेपालमा 2 वर्ष अगाडि जब महाभूकम्प आयो, नेपाली जनताहरू र अन्तर्राष्ट्रिय समाजले समेत अत्यन्त भयावह ढङ्गले यसलाई हेर्ने काम भयो, जसले पदयात्रा क्षेत्र र पर्यटन क्षेत्रलाई ठुलो क्षति बनायो।
नेपालमा आउँदैनन्। अब पदयात्रा मार्गहरू सबै समाप्त भए। अब नेपालको प्राकृतिक सम्पदाहरू र नेपालका पुरातात्विक सम्पदाहरू ध्वस्त भइसकेपछि पर्यटन व्यवसाय अब ध्वस्त भयो भन्ने कुरा हामीले जानेर नजानेर, चाहे त्यो मिडिया कर्मीले होस्, चाहे त्यो व्यवसायीले होस्, चाहे एनआरएनले होस्, सबैले हामीले कोलाहल मचायौँ। किनकि हामी अत्यन्तै भयावह स्थितिमा हामी थियौँ। हामीलाई थाहा थिएन कसरी बाँच्ने, कसरी अगाडि बढ्ने, चेतनाका हिसाबले र विविध कारणले पनि, र हामी हाम्रो खुट्टामा आफै उभिन नसक्ने स्थिति नभएर पनि होला हामीले त्यो कुरा गर्यौँ, जसका कारण पर्यटन क्षेत्रमा ठुलो असर परिसकेपछि हामीले फेरि पुनः हामी पदयात्रा क्षेत्रमा लागेका व्यवसायीहरू, हामी झन्डै 3000 व्यवसायी सङ्गठित संस्था टानले अन्तर्राष्ट्रिय र राष्ट्रिय क्षेत्रमा अब मिडिया कर्मीहरू, पत्रकार मित्रहरू जसको महत्त्वपूर्ण भूमिका रहनेछ, जसरी हामीलाई विश्व जनमानसमा राम्रो अथवा नराम्रो ढङ्गले भूकम्पको बेला चिनाउन प्रयत्न गरियो, त्यसपछि नेगेटिभ ढङ्गले चिनाइए पनि विश्व जनमानसले नेपालीलाई र नेपालको सम्पदालाई, प्राकृतिक वातावरणलाई अथवा नेपाली भूमि र पर्यटन क्षेत्रको विकासका लागि अन्तर्राष्ट्रिय जगतमा केही कुराहरू तरङ्ग भए। त्यो भइसकेपछि फेरि हामी जुरुक्क उठेर हामीले सम्झ्यौँ, हामी स्वस्थ छौँ, हाम्रा पदयात्रा गन्तव्यहरू केही ध्वस्त भए, जस्तो यही लाङटाङमा अलि बढी क्षति भएको थियो, अन्य ठाउँमा चाहे त्यो एभरेस्ट भन्नुहोस्, चाहे अन्नपूर्ण, चाहे मनास्लु, चाहे पाथिभरा र अन्य धेरै भर्जिन हिमालहरू हाम्रा केही भएका थिएनन्। र हामीले अन्तर्राष्ट्रिय जगतलाई अब हाम्रो मुलुक हेर्नका लागि तपाईँहरूले जे बुझ्नुभएको छ त्यो स्थिति छैन। तपाईँहरूले आज नेपाल नराम्रो ढङ्गले पनि चिन्नुभयो होला, अब हेरिदिनुहोस्, हेरेर पनि सहयोग गरिदिनुहोस् भन्ने ढङ्गले हामी विभिन्न साथीहरू, मिडिया कर्मीहरूलाई लिएर हामी विभिन्न मुलुकहरूमा गयौँ। हामी हाम्रै ठाउँका कुना कन्दरामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि त्यो भवितव्यबाट केही डराइसकेपछि हामीले आन्तरिक पर्यटकलाई पनि अगाडि अब बढाउनु पर्छ, विदेशीको मुख मात्र ताकेर हुँदैन भन्ने अभिप्रायले हामी अगाडि बढ्यौँ, टान परिवार अगाडि बढ्यो र आज 2 वर्षपछि मैले गर्वसाथ भन्नुपर्छ, हाम्रो परिवारको सशक्त भूमिका, हामी ट्रेकिङ व्यवसायीहरूको सशक्त भूमिकाले आज झन्डै 40% पदयात्रीहरू नेपालमा बढिरहेको स्थिति छ।
यसै गरी टानका कर्मचारीज्यूहरूलाई पर्यटकीय गन्तव्य पनि हो र यसको महत्त्व हामीले बोलिराख्नु पर्दैन, यो सबैलाई जग जाहेरै भएको विषय पनि हो।
खेल खेल्नु भएको छ, त्यसले त्यो यो चिजमा चाहिँ आएर भोलिन्टियर गर्न पाएकोमा धेरै खुसी छु होइन। अनि यहाँ आज आएर पनि यहाँ सबै साथीहरू र हाम्रो विशेष गरी यहाँको चाहिँ लोकल टिमहरू हुनुहुन्छ, जसले चाहिँ यो एरियाले हामीले एभरेस्ट म्याराथन पछि हामीले लाङटाङ नेसनल पार्कले चाहिँ why don't we होइन प्रमोट ब्रान्डिङ our यो एरिया होइन, जुन चाहिँ नेसनल रूपमा चाहिँ नेसनल पार्कको रूपमा चाहिँ थर्डमा पर्छ, यो सबैभन्दा बेस्ट नेसनल पार्क है।
अलिकति फरकलाई चाहिँ नबुझेको कारणले गर्दाखेरि अलिकति हाम्रो समस्या आउँदैन। त्यसपछि हामी यो लाङटाङ म्यानेजमेन्ट तथा पुनर्निर्माण समिति गठन गरेर हामी सरकारसँग सबैलाई हाम्रो यो बाटोदेखि लिएर हामी त्यतिखेर बाटो सबै थिएन र हामी हेलिकप्टरबाट गएर बाटो खुल्यो। त्यसपछि हाम्रो काम सबै गरेर हामी टाङको सदस्यज्यू र आर्मीज्यू, त्यसपछि हाम्रो सम्पूर्ण लोकल पार्टिसिपेटहरूद्वारा हामीले फर्स्टमा चाहिँ हाम्रो ट्रेनलाई एसेसमेन्ट गऱ्यौँ। रेड जोनलाई पनि हामी हटाउन सफल भयो।
सर्वप्रथम उहाँलाई हामी अभिनन्दन गर्न चाहन्छौँ। अध्यक्ष श्री चन्द्रप्रसाद रिजालज्यू र यो सफलताको प्रमाणपत्र, सहभागिताको प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथमा हामीले उपलब्ध गराएको रुपैयाँ 50,000को चेक पनि रेसु बस्नेत 5 घन्टा 16 मिनट 45 सेकेन्ड मलाई उपलब्ध गराइएको आधिकारिक जानकारी अनुसार र उहाँलाई हामीले रु 75,000को नगद पुरस्कार सहित विजयको लागि हामी ताली बजाउन चाहन्छौँ, उहाँलाई स्वागत गर्न चाहन्छौँ। बधाई छ, हामी सबैको तर्फबाट यहाँलाई बधाई छ। केही समय अगाडिको त्यो क्षण कति गाह्रो थियो, कति दर्दनाक थियो, तर यो खुसी साट्न पाउँदा हामीले सबै बिर्सिसकेका छौँ। यस्तै यस्तै रेकर्डहरू कायम हुन्। अझै यहाँहरूलाई सफल सेकेन्ड रनर बधाई छ यहाँलाई। Congratulations, really. We are proud of you. We are proud of you. हामी भविष्यमा यहाँको उज्जवल भविष्यको कामना यसै साथ गर्न चाहन्छौँ। हामीले अघि उद्घोष गरे झैँ तृतीय स्थानलाई उहाँलाई द्वितीय स्थानको यो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध। कृपया ताली ताली, यसलाई रोक्नु हुँदैन। हुने आधिकारिक व्यक्ति 3 घन्टा 34 मिनट 5 सेकेन्ड, यो नै काफी छ ताली। र उहाँ हुनुहुन्छ 122 122 होमलाल श्रेष्ठ। होमलाल श्रेष्ठज्यूलाई हामी हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। हामी भोकाएका छौँ होला, त्यसैले ताली बज्न छोडिसक्यो। कृपया भोकलाई आज छोडिदिउँ, आज खुसी साटौँ।
धन्यवाद।
ऐतिहासिक आयोजनामा हामी भेला भइरहेका छौँ। यो आयोजनाको समापनको छेडमा छौँ। यो समापनलाई अध्यक्षता गर्नुहुने त्यसै टानका केन्द्रीय अध्यक्ष, एउटा लोकप्रिय युवा व्यक्तित्व र यो आफ्नो कार्यकाललाई सफलतापूर्वक नेतृत्व गर्नुभएका मेरा अभिन्न मित्र चन्द्र रिजालजी, यहाँ उपस्थित विशिष्ट अतिथि अतिथिज्यूहरू, नरमाइलो लागेर आउँछ तर बिर्सिन पनि सकिँदैन। हजारौँ हजार हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसले कठिनपूर्ण जीवन बिताइरहेका थिए, एउटा महाप्रलयकारी भूकम्प आयो र दिवंगत हुनुभयो। खरबौँको धनजनको क्षति भयो र त्यो दिनलाई नचाहँदा नचाहँदै पनि हामीले सम्झनु पर्ने हुन्छ। र आजको ठ्याक्कै त्यही दिन पारेर टानले यो कार्यक्रम आयोजना गरिरहँदाखेरि म ती दिवंगत नेपाली जनहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। दौड यो खालको जुन म्याराथन यो टानको शान बनोस्। यो दोस्रोपल्ट आयोजना भएको छ, पहिलोभन्दा यो धेरै प्रगति हो। पहिला उहाँहरूले पुरा गर्न सक्नुभएको थिएन, अहिले उहाँले फुल म्याराथन 42 किलोमिटरै इन्टरनेसनल स्ट्यान्डर्डको 42 किलोमिटरकै दूरी चाहिँ उहाँहरूले कायम गरेर प्रतियोगिता आयोजना गर्नुभएको छ। अब यो दोस्रो आयोजना उहाँको कार्यकालसँगै अन्त नहोस्। अब आउने नेतृत्वले यो टानले सुरुवात गरेको खेलकुदको राम्रो यो जुन आयोजना छ यसलाई यो दोस्रोबाट तेस्रो, चौथो, पाँचौँ, छैटौँ हुँदै सयौँ सयौँ वर्षसम्म यो युगसम्म यो आयोजना भइराखोस्, म हार्दिक शुभकामना दिन चाहन्छु।
यसै गरी साहसिक भूमिका निभाउने अन्य खेलाडीहरूलाई पनि हाम्रो तर्फबाट बधाई छ। खेलमा हार जित हुन्छ नै, यो अन्तिम होइन। भोलि पनि हामी यस्ता कार्यक्रमहरू आयोजना गरि नै रहन्छौँ र त्यहाँ तपाईँको भूमिका आवश्यकता छ। यति भन्दै म यहाँ भूमिका बाँधेर समयलाई बर्बाद गर्नुभन्दा हामीलाई यस कार्यक्रममा सहयोग पुर्याउनु हुने सर्वप्रथम नेपाल पर्यटन बोर्डलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी यस कार्यक्रमलाई यो अन्तिम चरणसम्म पुर्याउनको निम्ति सहयोग पुर्याउने जिल्ला खेलकुद परिषद, GYTDS, Langtang management and reconstruction committee, LMRC, Rasuwa Naukot पर्यटन समाज, Namgyal eco tourism, sunrise bank, Tenzing eco trek लगायत सम्पूर्ण पत्रकार बन्धुहरूलाई जसले हाम्रो यो गतिविधिलाई तपाईँहरूको मिडिया मार्फत जुन किसिमले सन्देश प्रवाह गरेर सिङ्गो नेपालभरि र बाहिर अन्य संसारलाई पनि अवगत गराउने भूमिका निभाउनु भयो, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
खेलमा खेल्नुभएको छ तपाईँले कुन कुन?
रहिरहेको सेना, त्यसकै साथीहरू धेरै यहाँ विजयी हुनुभएको छ, उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु।
म धेरै जसो काठमाडौँ बाहिर पनि खेलेको छु। 42 किलोमा हो, म्याराथनै हो। 2 वर्ष जति भयो अहिलेसम्म खेलेको म्याराथन।
त्यसै गरी मलाई आज अर्को कुराले अत्यन्तै खुसी भएको छु, किनकि धेरै क्यामेराहरू त्यो प्रचण्डको
त्योभन्दा अगाडि नै खेल्थेँ म, गेमतिर लागेको नै यही 10-11 वर्ष भयो।
विदेशमा पनि खेल्नुभयो, विदेश पनि जानुभएको छ खेल्नु।
अगाडि मात्र अथवा त्यो केपी ओली र माधव नेपाल अनि देउबाको अगाडि मात्र हुँदो रहेछ।
अब यो क्षेत्रमा यो खेल्दाखेरि केही के अझ के ध्यान दिनुपर्छ जस्तो लाग्छ त तपाईँलाई?
आज हामीले बीसौँ क्यामेराहरू जो मिडियामा काम गर्नुभएका साथीहरू अन्तर्राष्ट्रिय जगतमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ, किनकि मार्केटिङ भनेको मिडियाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हो।
यो टान इन्टरनेसनल म्याराथनले खास चाहिँ टुरिस्टहरूलाई फोकस गरेको गेम हो, तर टुरिस्टहरू त्यति गेममा आएको छैन अहिलेसम्म। दुईचोटि भयो, त्यसमा पनि आएको छैन अहिलेसम्म।
त्यो सम्पूर्ण मिडियाकर्मी साथीहरू यहाँ आउनु भएको छ।
जे होस्, हामी नेपाली भएर नेपालमा गेम जित्नु पायो त्यही।
यो चन्द्र रिजालका लागि होइन, यो टानको कर्ण लामा र अरू आफैले अभिव्यक्त गर्छ, अरूले उचालेका भरमा उसले अभिव्यक्त गर्दैन। अनि मान्छे समृद्ध बनाइ गएपछि झै झगडाहरू बिस्तारै कम हुँदै जान्छ र मुलुकको समृद्धि हुन्छ। आज अत्यन्तै विकास भएका मुलुकहरूमा हामीले त्यही देखेका छौँ। हिजो त्यो मुलुकमा पनि विभिन्न किसिमका झै झगडाहरू थिए। ती विकासका चरम उत्कर्षमा पुगेका मुलुकहरूमा पनि बेरोजगारी समस्याहरू थिए, तर आज त्यो बिस्तारै कम हुँदै गएको छ। तर त्यही मिडियाहरूले अन्तर्राष्ट्रिय जगतमा पर्यटन प्रवर्धन अथवा विकासका कुराहरू, उद्यमका कुराहरू बढी उठाउनु भयो, त्यो कारणले नै यो कमी हुँदै गयो। मलाई विश्वास छ आज मिडियाकर्मी साथीहरू आउनु भएको छ। आज एक दिन मात्र होइन, तपाईँहरू अब राजनीतिक पार्टीका एजेन्डामा बिहानदेखि बेलुकासम्म को झगडा गर्यो भन्ने कुरामा भन्दा पनि बढी उद्यममा तपाईँहरूको कलम चल्नेछ, तपाईँहरूको मिडियाले त्यो काम गर्नेछ भन्ने विश्वास पनि आजको यो म्याराथनले दिएको छ भन्ने कुरा राख्दै सबै साथीहरू यहाँ आउनुभयो, मिडियाकर्मी यहाँ सबैले सहयोग गर्नुभयो, सुरक्षाकर्मी, विभिन्न सङ्घ संस्थाहरू, विशेष गरी सदस्य सचिवज्यू प्रमुख आतिथ्यता ग्रहण गर्नका लागि यस्तो ठाउँमा 2 दिनसम्म आफ्नो व्यस्त टाइममा पनि यहाँ आउनुभएको छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ सहयोगी सबै परिवार, सबै साथीहरू सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। साथै आउँदो दिनमा निरन्तर रूपमा हामी गए पनि टान रहिरहनेछ। टानले निरन्तर रूपमा यस्ता कार्यक्रम र यो म्याराथन आयोजना गर्नेछ। सदस्यज्यूले अहिले पनि भन्नुभएको छ, यो टान म्याराथनकै रूपमा हामीले अगाडि बढाएको हो। यो खेलकुद परिषदले पनि यसलाई ओन गर्नेछ र जोइन्टली हामी काम गर्नेछौँ भन्ने विश्वास पनि उहाँहरूलाई पनि दिन चाहन्छु र उहाँले उद्घोष पनि गर्नुभएको छ। उहाँ पनि सधैँ त्यहाँ रहने होइन, उहाँले पनि यसलाई चाहिँ ओन गरिदिनु भयो भने आउँदा दिनमा अझै सशक्त ढङ्गले यो खेललाई, यो धावन अथवा यो उच्च हिमालमा दौडिने कुरालाई अन्तर्राष्ट्रियकरण गर्दै अगाडि बढ्नेछ र यो प्रोडक्टको रूपमा विकास हुनेछ भन्ने विश्वास पनि हामी आयोजकले, हाम्रो कार्य समितिले, सिङ्गो पदयात्रा व्यवसायले लिएका छौँ र उहाँलाई पुनः सदस्यज्यूलाई, प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।
टान लामटाङ अन्तर्राष्ट्रिय म्याराथन भव्य रूपमा सफल भएको छ। यस्ता प्रोग्रामहरू एक क्षेत्रमा मात्र नभई नेपालको विभिन्न पर्यटकीय क्षेत्रमा गर्नुपर्ने देखिन्छ, जसले गर्दा पर्यटकीय पहिचान र स्थानीय पर्यटन व्यवसायहरूको पनि व्यापार व्यवसायमा लाभ हुने देखिन्छ। यस्ता कार्यक्रमहरूले गतिशील पाइरहन्। साझा भिजन अनलाइन टेलिभिजनको लागि सागर श्रेष्ठ, स्याप्रुबेसी, रसुवा।
नमस्कार, म गायिका योजना पुरी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टिभी र यस्तै विभिन्न राम्रो राम्रो कार्यक्रमको लागि साझा भिजन अनलाइन टिभीलाई सब्सक्राइब गर्दै रहनुहोला।